यो राष्ट्र ब्ल्याक लिस्टमा गयो भने यो राष्ट्र असफल हुन्छ। हामी त दोसाँधमा छौँ आज। राष्ट्र निर्माणको समुन्नत चाहिँ भोलिको भविष्य पनि छ। यदि आज हामी चुक्यौँ भने यो देश फेल भएर चाहिँ दक्षिणतिरबाट चाहिँ दक्षिणी सेना, उत्तरतिरबाट उत्तरी सेना, पश्चिमतिरबाट चाहिँ पश्चिमी सेना आएर चाहिँ यो एउटा क्रीडा स्थल बन्ने स्थिति पनि त्यति नै छ। हामी इतिहासको दोसाँधमा छौँ आज। हाम्रो एउटा चुकले राष्ट्र असफल भएर चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्न पनि सक्ने सम्भावना छ भने अर्को हामीले सुझबुझपूर्ण काम र चाहिँ राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा बसेर र सेनालाई चाहिँ साथ दिएको र आम नेपाली जनताले सेनालाई साथ दिएको अवस्थामा चाहिँ यसको चाहिँ आफैले चाहिँ हाम्रो देशलाई चाहिँ बनाउने र चाहिँ विदेशीहरूको चाहिँ कुनै पनि किसिमको हस्तक्षेपलाई चाहिँ परिष्कार गर्ने, त्यसलाई चाहिँ प्रतिकार गर्ने चाहिँ सामर्थ्य राख्ने दिन पनि आज नै हो। हामी दोबाटोमा छौँ। यो दोबाटोबाट अब देशलाई कता लैजाने भन्ने कुराहरूमा चाहिँ सेनाकै जिम्मेवारी आयो।
आम नागरिकले
अब सेनाले चाहिँ आफैले गर्न नसक्ने भइसकेपछि चाहिँ एउटा राष्ट्रवादीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार बनाइहाल्नु पर्यो र सेना र अन्तरिम सरकार भएर चाहिँ कन्टिन्यू यो प्रोसेसलाई अगाडि लिएर जानु पर्यो।
हजुर।
किनभने जीवधनको सुरक्षा त पहिलो हो नि त। सरकार नभइकन चाहिँ त अब त्यो समस्यामा आइसक्यो।
हजुर हजुर।
आज सर्वत्र लुटपाट मचिएको छ भनेर चाहिँ बिहानदेखि सूचनाहरू आइरहेको छ। त्यसले गर्दाखेरि जीवधनको सुरक्षा गर्नेदेखि लिएर तत्कालै एउटा सरकार चाहियो। आज बेलुकासम्ममा चाहिँ सेनाले एउटा सरकार दिनै पर्यो। राष्ट्रपतिले मानुन् नमानुन्, किनभने राष्ट्रपति पनि एक हिसाबले गइसकेको हो यहाँ, किनभने सारा यो व्यवस्थै गइसकेको छ कि आज गइसकेको छ।
सरकारको त हजुर हजुर।
राष्ट्रपतिले के अडान लिए भनेर के के वक्तव्य निकाल्दै चाहिँ उनका चाहिँ उसले के भन्छन् अरे चाहिँ झोलेहरूले चाहिँ त्यो व्याख्या र विश्लेषण गर्नु त अलग कुरा हो। किनभने राष्ट्रपति चाहिँ राष्ट्रको राष्ट्रपति होइन, ऊ काङ्ग्रेसको राष्ट्रपति हो, ऊ दलको राष्ट्रपति हो। त्यसले गर्दाखेरि राष्ट्रपति चाहिँ पार्टीबाट आउँदै गर्दाखेरिमा चाहिँ उसले राष्ट्रको चिन्तनभन्दा पनि उसले दलीय चिन्तनबाट चाहिँ बढी चाहिँ व्याख्या र विश्लेषण गर्छ कि। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपतिभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आज सेना हो। सेनाले चाहिँ अन्तरिम सरकारको चाहिँ एउटा स्थिति तुरुन्तै निर्माण गरोस्। अहो रात्र खट्नुपर्ने छ अहिले। निर्माण गरेर चाहिँ सिभिलियनलाई सरकारको जिम्मा दियोस् र बाँकी चाहिँ अन्तर्राष्ट्रिय मामलादेखि लिएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मामलाहरूमा चाहिँ सेनाले चाहिँ बडो सुझबुझपूर्ण चाहिँ काम गर्नुपर्ने स्थिति आएको छ। त्यसर्थ सरकार पहिलो चाहियो, राष्ट्रपतिले मानुन् नमानुन् एक हिसाबले त्यो गइसकेको राष्ट्रपति हो हैन। यहाँ चाहिँ झोलेहरूलाई चाहिँ म मर्न परोस् राजीनामा दिन्न भनेर चाहिँ राष्ट्रपतिले भनेको एउटा के वक्तव्य आइरहेको छ। अब उसले भने कि भनेन त्यो आफ्नो ठाउँमा छ। त्यसमा राष्ट्रपति चाहिँ त्यति महत्त्वको पात्र होइन। अहिले सेनाले नै हो सबै कुरा छिनोफानो गर्नुपर्ने। एउटा इन्टेरिम सरकार चाहियो, त्यो पनि राष्ट्रवादीको नेतृत्वमा, न कि सुशीला कार्की कल्याण श्रेष्ठको जस्तोमा चाहिँ।
किन
त्यस कारण प्रोफाइलै चाहिन्छ भन्ने होइन। पहिला पहिला राजनीतिक पृष्ठभूमि, त्यसपछि गएर पहिला चाहिँ पूर्व प्रधान न्यायाधीश भएको त्यो पृष्ठभूमि चाहिन्छ भन्ने होइन। तपाईँले एकजना त्यस्तो पात्र ल्याइदिनुहोस् जो हिजो चाहिँ प्रोफाइलमा पनि नआएको हुनसक्छ, तर देशका लागि चाहिँ ऊ प्रतिबद्ध भएको चाहिँ छ। त्यति मात्रै होइन, अर्को विकल्प पनि छ। काङ्ग्रेस, एमाले र माओवादीबाट जति पनि राष्ट्रवादीहरू चाहिँ पार्टीबाट बाहिर फालिएका छन् नि, त्यहाँबाट पनि खोजौँ न। ती राष्ट्रवादी भएका कारणले पार्टीबाट फालिएका छन्,
राम्रा मान्छेहरू दलबाट दबाइएका छन्।
दबाइएका छन्। ती दबाइएका मान्छेहरू पनि विकल्प हुन सक्छन्,
हजुर हजुर
किनभने उनीहरू राष्ट्रवादी भएकै चाहिँ सजाय पाएका हुन् नि त तिनीहरूले। त्यहाँभित्र पनि एउटा अप्सन छ। र त्यति मात्रै होइन, नेपालको राज संस्था कहीँ पनि भागेर गएको छैन, जान सकिन्छ त्यो विकल्पमा पनि। जेनजीसँग त्यो विषयमा छलफल पनि गर्न सक्छ। यो देशलाई अब स्वर्णिम भविष्यतिर लिएर जाने कि यो देशलाई असफल बनाएर विदेशी सेनाको क्रीडास्थल बनाउने, यो दोसाँधलाई चाहिँ आज चिर्नुपर्ने छ। आजैकै दिन सेनाको परीक्षण हुँदैछ। त्यस कारण चाहिँ एउटा राष्ट्रवादीहरू, मैले भनिसकेँ त अघि पनि, एउटा विकल्प त्यो पनि हुनसक्छ।
हजुर हजुर। अब तपाईँले राज संस्थाको हजुर
दोस्रो विकल्प छ नि त। विश्वविद्यालयमा लामो समय काम गरेर चाहिँ आफ्नो निष्कलङ्क छवि र चाहिँ एउटा प्राज्ञिक प्रखरतासहित आफूलाई चाहिँ समाजमा उभ्याएका पात्रहरू पनि त छन् नि त। समाजले भरोसा गरेका पात्रहरू पनि छन्। के तिनीहरू आउनु हुँदैन र? तिनलाई पनि ल्याउन सकिन्छ। ब्युरोक्राट्सहरू जो एकदम राम्रो र इमान्दार ब्युरोक्राट्सहरू पनि छन् नि, तिनलाई पनि त ल्याउन सकिन्छ।
धेरै छन् त्यस्ता।
त्यस कारण धेरै छन् यो देशमा।
हजुर,
हामी त्यतातिर गइरहेछैनौँ, बहसलाई त्यता लगिरहेछैनौँ। हाम्रो बहसलाई कता लगिएको छ भन्दाखेरि सबभन्दा खतरनाक के, हाम्रो बहसलाई जर्ज सोरोसको फन्डिङ मिडियाहरूले, चाहे त्यो इन्डियामा होस् चाहे नेपालमा होस्, त्यसले जुन न्यारेटिभ बनाएको छ त्यतातिर लगिरहेको छ कि त्यो सबभन्दा खतरनाक त हो।
डर त्यहाँनिर भयो। हजुर हजुर।
यदि त्यो मिडियाले जर्ज सोरोस फन्डिङ अथवा डिपी स्टेटले फन्डिङ गरेका मिडियाहरूले चर्चामा लिएर आएको पात्रलाई चाहिँ यदि तपाईँले अन्तरिम सरकारको प्रमुख बनाउनु भयो भने सेनालाई चाहिँ निकै नै ठुलो चाहिँ लस हुँदैछ। उपसंयोजक कुन हो त्यसैलाई बनाइदिउँ, के मिश्र भन्ने के ऊ भन्ने छन् नि होइन,
जेनजीको संयोजक ढुङ्गाना।
जोसुकै हुन् ल। म त्यो बाबुलाई चाहिँ टेलिभिजनमा बोलेको देखिरहेको थिएँ होइन, त्यो बाबुलाई अन्तरिम सरकारको नेतृत्व गर्न लगाउँ न। त्यसपछि सारा सबैले सहयोग गरौँ, देशवासी पुरै उल्टेर सहयोग गरौँ नेसनको लागि। यो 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 किन अहिले दुनियाँ चाहिँ डिप स्टेटले चाहिँ प्रस्ताव गरेका पात्रहरूको बारेमा छलफल गर्नु पर्यो? जरुरी नै छैन। सेनाले गर्ने, जेनजीको संयोजक जो उसलाई चाहिँ अन्तरिम सरकारको प्रमुख बनाऊँ ल। ऊ कति वर्षको छ, उसको सुझबुझ कति छ, त्यतातिर छोडिदिउँ, ऊ प्रधानमन्त्री हुन्छ, बाँकी घर सबैले सहयोग गर्ने हो उसलाई।
हजुर हजुर। जेनजीभित्र पनि फेरि समस्या के भने दाबी गर्न थाले
होइन, दाबी गर्छन्। संयोजक त हिजो मानेको हो नि त, जेनजीलाई त्यहीँनिर चुप लगाउनु पर्यो कि तिमीले हिजो संयोजक त उसलाई माने हो नि त, उसको नेतृत्वमा तिमीहरू आन्दोलनमा आएको हो नि त, उसैलाई बनाउने।
हजुर हजुर।
अर्को विकल्प हुन सक्छ होइन। अब यी सबै विकल्पहरू चाहिँ हुँदै भएन भने एकजना समाजमा चाहिँ कुनै कुनामा चाहिँ बसेका पनि त हुन सक्छन् नि, खोजौँ। तर डिपी स्टेटको फन्डिङ मिडियाबाट प्रचारमा लिएर आएको मान्छेलाई अन्तरिम सरकारको प्रमुख बनाइयो भने त्यो न इन्डियाले मान्छ न चाइनाले मान्छ। राज संस्थालाई चाहिँ वर्जित गरेको त दलहरूले हो नि त। आज दलहरू एक हिसाबले चाहिँ निम्छरो भएको अवस्थामा राज संस्थाको बारेमा चाहिँ बोल्न र बहस गर्न किन पछि पर्ने? राज संस्था एउटा विकल्प हो। यो देशलाई 250 वर्षसम्म अविच्छिन्न रूपमा यो देशलाई यहाँसम्म लिएर आएको राज संस्थाले हो। दलले त देश आज रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा त पुर्यायो त 30-35 वर्षमै। राज संस्थाको बारेमा किन पूर्वाग्रह हुने? जेनजी किन पूर्वाग्रह हुने? जेनजी राजा छँदैछ नि त, जेनजी राजा बनाए भइगयो त त्यहाँ। राज संस्थाको आजको शाहवंशीय चाहिँ उत्तराधिकारीमा जेनजी राजै हुन लायक भइसकेका छन् त, 20-22 वर्षको कतिका छन्, 24 वर्षका होइन। जेनजी राजा बनाए पनि केही फरक पर्दैन। त्यस कारण चाहिँ पूर्वाग्रही भएर जाँदाखेरि र डिप स्टेट र चाहिँ अरू विदेशीहरूको कुरा सुन्दाखेरि चाहिँ राज संस्थाको बारेमा बोल्नै हुँदैन भन्ने जुन बनाइएको छ नि, हो यहीँबाट चाहिँ न्यारेटिभ्सलाई बदलौँ। केही फरक पर्दैन राज संस्थालाई स्पेस दिँदै गर्दैमा। राष्ट्रको पक्षमा उभिन्छ ऊ जहिले पनि। सारा नेताहरूको घर जलेका छन् र भागाभाग छ। राज संस्थाले आफ्नो गद्दी सुम्पेर चाहिँ ए देशमा बसेर चाहिँ ए देशका लागि चाहिँ म मर्छु भनेर भनिरहेको राज संस्थाले त आज त जेनजीदेखि लिएर चाहिँ यो कुनै पनि चाहिँ घुसपैठे आन्दोलनले पनि चाहिँ राज संस्थाको घर छुन त सकेका छैन नि त। किन सकेका छैन? त्यो एउटा नैतिक शक्ति त छ नि राज संस्थामा। त्यसकारण चाहिँ पूर्वाग्रही भएर बहस नगरौँ, खुला रूपमा बहस गरौँ, सम्पूर्ण पक्षहरू एक ठाउँमा बसौँ, राष्ट्रलाई केन्द्रमा राख्ने हो।
राष्ट्रको निकास कसरी हुन्छ?
आज राष्ट्रलाई केन्द्रमा राख्न सकिएन भने मान्नुहोस् यो राष्ट्र असफल भयो भने सारा विदेशी सेना चाहिँ यो देश राष्ट्रमा पस्ने चाहिँ स्थिति छ। हामीलाई विदेशी सेनाको क्रीडास्थल भएको होइन, बरु त्यो अवस्थामा त राष्ट्र संस्था नै भएको चाहिँ हामीलाई चाहिँ देश चाहिएको छ, हामीलाई नेसन चाहिएको। पहिलो जेनजीलाई नेसन चाहिएको छ, जेनजी नेसनलिस्ट हो। त्यसमा पूर्वाग्रहमा चाहिँ नजाउँ। पूर्वाग्रहमा जानु भनेको आफैमा पनि चाहिँ हामी दुर्घटनातर्फ जाने हो। दुर्घटनातर्फ नजाउँ। सबै पक्षहरूलाई चाहिँ सेनाले अब ल्याउनै पर्ने। अब सेनाले पनि दुर्गा प्रसाई र चाहिँ आसोपा मात्र स्टेक होल्डर हो भनेर भन्न पाइएन नि त। किन हामी दलहरूप्रति पूर्वाग्रही हुने? किन हामी नागरिक समाजप्रति चाहिँ पूर्वाग्रही हुने? अनि डिपी स्टेटले जुन पर्चामा ल्याइदिन्छ उसैलाई चाहिँ हामीले बोक्नुपर्ने चाहिएको छैन।
नेसनको लागि उभियौँ। ए बरु एक दुई दिन अझ बहस गर्नुपर्छ, बहस गरौँ। सेनाले राज संस्थासँग पनि चाहिँ बहस गरोस्, पूर्व राजासँग पनि बहस गरोस्, सेनाले दलहरूसँग पनि बहस गरोस्, सेनाले सबै पक्षसँग गरोस् न। आज त उसँग छ नि त सम्पूर्ण अधिकार।
हजुर हजुर।
र यो देशको एक्जिस्टेन्स र यो देशको भविष्यको लागि चाहिँ हामी कम्तीमा नि आज एक ठाउँमा बसौँ र यी सम्पूर्ण चाहिँ जुन नेपालमा खेल्न खोजेका चाहिँ विदेशीहरू छन् यिनलाई तह लगाइदिउँ, किनारा लगाइदिउँ भनेर चाहिँ एकचोटि बस्ने स्थिति निर्माण गरौँ न। काङ्ग्रेसमा पनि राष्ट्रवादी छन्, एमाले पनि राष्ट्रवादी छन्, माओवादी पनि राष्ट्रवादी छन्, रासोमा पनि राष्ट्रवादी होला नि। राज संस्था त राष्ट्रवादी नै भयो, नागरिक समाजमा पनि राष्ट्रवादी छन्, तपाईँको चाहिँ प्रभुत्व वर्ग पनि राष्ट्रवादी छ, सबै छन् त। बसौँ न एकचोटि अलिकति कम्प्रिहेन्सिभ र जेनजीले जे मागहरू उठाएको छ त्यसमा कमन कन्सेन्सस गरौँ र जेनजीलाई पनि भनौँ यो राष्ट्रको लागि चाहिँ तिमीहरूले गरेको मुभमेन्ट हो, तिम्रा भविष्यको लागि गरेको मुभमेन्ट हो, पहिला राष्ट्र जोगाउँ र राष्ट्र जोगाउनको लागि ल यो पात्रमा चाहिँ सहमति गरौँ, बाँकी राज्य गएर तिमीहरूले नै सञ्चालन गर। विकल्पहरू छन्, तर अब साँघुरो घेरामा हुँदैन, अलिकति फराकिलो घेरामा जानै पर्छ।